जेनजीबाट सुरु भएको आन्दोलन छ जुन अहिलेको आन्दोलन पुस्ताको बीचको अन्तर नबुझाइको कारणले प्रारम्भ भएको आन्दोलन हो र पुस्ताको अर्को पुस्ताको चाहना के छ, आउँदो पुस्ताको चाहना के छ भनेर माथिल्लो पुस्ताले त्यो नबुझिकन आफूलाई एउटा राष्ट्रले चाहेको आचरणभित्र राख्न नचाहेको कारणले भएको आन्दोलन हो यो पवित्र आन्दोलन। तर अहिले एउटा कुरा के छ भन्दाखेरि सोसल मिडियाको कुरा भयो। अहिले हामी सामान्य भन्दाखेरि राज्यका चारवटा अङ्ग भन्छौँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र चौथो अङ्ग भनेको सञ्चार जगत भन्छौँ। सञ्चार जगतभित्र अर्को सशक्त झन्डै पाँचौँ अङ्ग हो सोसल मिडिया। अहिले सोसल मिडियाले के गरेको छ भन्दा नेपालमा मात्रै होइन, अरब कन्ट्री स्प्रिङ अरबमा लिबिया, तपाईँको चाहिँ नि सिरिया, इजिप्टमा भएका आन्दोलनहरू, हङकङमा भएको आन्दोलन, बङ्गलादेशमा भएको आन्दोलन, श्रीलङ्कामा भएको आन्दोलन र नेपालमा भएको आन्दोलन चाहिँ के हो भन्दा यो सोसल मिडियाको जुन पावर छ त्यसको शक्तिले भएको आन्दोलन हो। र अहिलेको पुस्ता जेन पुस्ता र भोलि आउने अल्फा पुस्ता चाहिँ असाध्यै चाँडो नतिजा खोज्छ र एक्सनमा विश्वास गर्छ। त्यस कारणले पुरानो पुस्ताले त्यो एक्सनलाई विश्वास गर्न चाहेन र एक्सनले खोजेको कुरा त्यो पुस्ताले खोजेको एक्सन बुझेन, भ्रष्टाचार बढेर गयो, राज्यको स्रोत दोहन भए बढेर गयो। अब त्यसले गर्दा के भयो त भन्दा जो जेनजी अर्थात् माथिल्लो किशोर र नवयुवा पुस्ताले एउटा पवित्र उद्देश्यले आन्दोलन सुरु गर्यो। त्यसमा व्यक्तिगत स्वार्थ, म यो पदमा जान्छु भनेर गरेको स्वार्थवश गरेको आन्दोलन देखिँदैन त्यो। तर त्यहाँनिर केही घुसपैठ भयो, चाहिँ नि अराष्ट्रिय तत्त्व भनौँ अथवा चाहिँ नि खराब तत्त्वहरू त्यहाँ प्रवेश गरे। त्यो खराब तत्त्वहरूले प्रवेश गरेको कारणले अथाह धनजनको क्षति भयो। हामीले यसो हेर्दाखेरि 60 जना जति मान्छे शहादत प्राप्त गरे, त्यो चान्चुने कुरा हो। 48 घन्टा पनि नपुग्दै त्यतिजनाले शहादत प्राप्त गर्ने हो। कहिलेकाहीँ एउटा सवारी दुर्घटना हुँदा त्यत्तिकै मान्छे नै मरेका छन्, त्यो पनि ठुलै नोक्सानी हो। तर यसको प्रकृति फरक छ। यो दृष्टिकोणबाट हेर्दाखेरि अब हामीले त्यसै पनि हाम्रो अर्थतन्त्र के थियो भन्दा सुस्त थियो, त्यसै पनि हाम्रो अर्थतन्त्र विकृतिहरूले, विसङ्गतिहरूले, भ्रष्टाचारबाट ग्रसित थियो, मन्दी थियो। युवाहरू अर्थतन्त्र र राज्य व्यवस्थाप्रति सन्तुष्ट थिएनन्। अब त्यही बेलामा अहिलेको आन्दोलनको नाममा आन्दोलनलाई बदनाम गर्ने किसिमले जुन चाहिँ नि काम भयो, त्यसबाट अब मलाई लाग्छ अब यहाँ म अर्थशास्त्रको विद्यार्थी भएको कारणले यहाँहरूले पनि खोज्नु भएको कुरा हुन्छ त यसमा कति नोक्सान भयो होला त, त्यो नोक्सानको परिपूर्ति कहिलेसम्म होला त, त्यो परिपूर्ति गर्ने तरिकाहरू के हुन सक्लान् त, राजनीतिक दृष्टिकोणले भनेर यहाँहरूले मलाई प्रश्न गर्नुहुन्छ। मलाई दिनमा 5, 7, 10वटा जनाले प्रश्न गर्नुहुन्छ। आजै 4 ठाउँमा मैले भनिसकेको अवस्था छ। अब तपाईँले अब एउटा चेतना चाहिँ के भएको छ भन्दा अब आउँदो सत्ता शासनमा बस्नेले पक्कै पनि भ्रष्टाचार गर्ने कुरामा चारचोटि सोच्ला, विहङ्गम ढङ्गले सोच्ला, फरक ढङ्गले सोच्ला भन्ने चाहिँ एउटा चाहिँ हाम्रो सन्देश गएको छ यसबाट। अब मलाई लाग्छ अब 25 अर्ब जति होटलकै नोक्सानी भयो भनेर आएको छ। अब बिमा सेक्टरले भुक्तानी गर्न नसक्ने हो कि भन्ने अवस्था भएको छ। बिमा र पुनर्बिमा चाहिँ त्यति सशक्त बलियो छैन हामी कहाँ। त्यस कारणले गर्दा हाम्रो कोभिडकै बिमा भुक्तानी गर्न नसके अवस्थामा त्यो बिमा क्षेत्रले भुक्तानी गर्न सक्ला कि नसक्ला भन्ने अवस्था पनि छ। उद्योगहरू जलेका छन्, सम्पदाहरू जलेका छन्, सुरक्षाकर्मीका चाहिँ नि संरचनाहरू जलेका छन्। तिनटै अङ्ग राज्यका न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र त्यस चौथो जगतका अङ्ग संरचनाहरू जलेका छन्। यसले लाग्छ मलाई हाम्रो अर्थतन्त्र 61 खर्बको छ, त्यसको आधा जति चाहिँ नोक्सान भएको छ। त्यो नोक्सान भौतिक मात्रै छैन, सूचनाको नोक्सान भएको छ, त्यो के अरे सम्पदाको नोक्सान भएको छ, दस्तावेजको नोक्सान भएको छ, प्रमाणको नोक्सान भएको छ। त्यसले त्यो प्रमाण जुटाउनलाई त्यो व्यक्तिलाई, त्यो राज्यलाई कति खर्च लाग्ला, त्यो सबै हिसाब गर्दाखेरि 2 वर्षको बजेट त्यहाँ गएको छ। त्यसमाथि अहिले अब 4-5 दिन चाहिँ चलेको छैन, यो एक हप्ताबाट अर्थतन्त्र ठप्प छ। यसको दैनिक नोक्सानी त हाम्रो राजेन्द्रजी यही हुनुहुन्छ, राजेन्द्र मल्ल, त्यो दैनिक भएको नोक्सानी त आफ्नो ठाउँमा छँदैछ अर्थतन्त्र नचलेका कारणले गर्दा। अब यसले गर्दा के परिणाम निस्केला त? अब यसले गर्दा के परिणाम निस्किन्छ भन्दा अब तपाईँको चाहिँ नि स्रोतको कमी हुन्छ, रोजगारी गुमेको छ, गरिबी चाहिँ नि बढेर जान्छ, बेरोजगारी बढेर जान्छ, युवाहरूमा पलायन चाहिँ नि फ्रस्ट्रेसन बढेर जान्छ, बाहिर जाने क्रम बढेर जान्छ। अब यो अहिले जुन सरकार बनेको छ त्यसको काम, मुख्य काम चाहिँ समयमा निष्पक्ष ढङ्गले, पारदर्शी ढङ्गले, मितव्ययी ढङ्गले, सबैको सहभागिता हुने किसिमले निर्वाचन सम्पन्न गर्नु हो। एउटा अनुभवी व्यक्ति प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, उहाँलाई म यही मञ्चबाट हार्दिक बधाई पनि दिन चाहन्छु र उहाँको कार्यकाल सफल होस् भन्ने चाहन्छु, किनभने उहाँको कार्यकाल सफल हुनु भनेको हामी पनि सफल हुनु हो, राष्ट्र पनि सफल हुनु हो। त्यस कारणले हामी सबैले उहाँलाई कुनै निशर्त सहयोग गर्नुपर्दछ, राजनीतिक पार्टीहरूले निशर्त सहयोग गर्नुपर्दछ, उद्योगी व्यवसायीले निशर्त सहयोग गर्नुपर्छ, हामी जस्ता बाहिर बस्नेहरूले निशर्त सहयोग गर्नुपर्छ। अब यहाँनिर अब आउँदो सरकारले गर्ने के त भन्दा दुईटा कुरा। एउटा आउँदो सरकारले गर्ने चाहिँ तत्कालै गर्ने कुराहरू चाहिँ एउटा निर्वाचन गराउने कुरा छँदैछ, अर्को चाहिँ शान्ति सुरक्षा, आम जनतामा, लगानीकर्तामा, व्यवसायीमा अब जीवधनको सुरक्षा हुन्छ, व्यवसायको सुरक्षा हुन्छ, सम्पत्तिको सुरक्षा हुन्छ, सूचनाको सुरक्षा हुन्छ, दस्तावेजको सुरक्षा हुन्छ भन्ने प्रत्याभूति दिन सक्नुपर्छ। त्यस अनुसार काम गर्नुपर्छ र सुरक्षा दस्तालाई, सुरक्षा चाहिँ अङ्गहरूलाई त्यसरी परिचालन गर्नुपर्छ। एक त्यसो भयो भने के हुन्छ भन्दा अन्यथा एउटा चाहिँ जोखिम के छ भन्दा त्यसो भएन भने अहिले हामीसित विदेशी मुद्रा पर्याप्त छ भनेका छौँ, तर विदेशी मुद्रा आउने क्रम चाहिँ घट्न सक्छ। अब विदेशमा बस्नेहरूले यहाँ सुरक्षा छैन भनेर पैसा नपठाए भने के हुन्छ? निकासी त त्यसै हुँदैन, उत्पादन नभएपछि निकासी हुँदैन, पर्यटक त्यसै कम आउँछन्, वैदेशिक लगानी आउँदैन, अनि वैदेशिक मुद्रा 6 महिनामा आधी घट्न सक्छ हाम्रो चाहिँ स्टक। त्यो अवस्था भयो भने के हुन्छ? हामी श्रीलङ्काको स्थितिमा जान सक्छौँ। त्यो जोखिम छ हामीसित। त्यस कारणले त्यो कुराहरूलाई यदि हामीले सुरक्षाको कन्फिडेन्स दिन सक्यौँ भने त्यो कुराहरू हुँदैन र यहाँबाट क्यापिटल फ्लाइट हुने कुराहरू पनि हुँदैन। अब अर्को कुरा के छ भन्दा मितव्ययिता नम्बर 1, अघि को वक्ताले पनि भनिराख्नु भएको छ बुँदागत आधारमा मितव्ययिताको कुरालाई असाध्यै सादा जीवन, हरेक व्यक्तिको सादा जीवन हुनुपर्छ। र अन्तिममा अब एउटा खाका के चाहिन्छ भन्दा अब चाहिँ पार्लियामेन्टको सङ्ख्या सांसदहरूको सङ्ख्या घट्ने गरी तिनटै तहमा घट्ने गरी अब संविधान संशोधन हुनुपर्छ। मन्त्रीमण्डल बनाउँदाखेरि पार्लियामेन्टको मेम्बरलाई बनाउनु हुँदैन, बाहिरको विशेषज्ञ लगेर उसलाई टिओआर दिनुपर्छ।
र अर्थमन्त्रीलाई टिआर दिँदा के भन्नुपर्छ भने तिमीले कम्तीमा 30% पुँजीगत खर्चलाई बजेट छुट्याऊ र छुट्याएको विनियोजन गरेको बजेट 95% भन्दा तल खर्च भयो भने तिमी बस्न सक्दैनौ, कारवाही हुन्छ भनेर त्यो खालको दिन सक्नुपर्छ। र शिक्षा, स्वास्थ्य, बुढ्यौली तिनवटा कुरामा राज्यले नागरिकलाई म छु भनेर भन्नुपर्छ। त्यसो भयो भने सुशासन कायम हुन्छ। र अहिले जेनजी पुस्ताले खोजेको, हामीले खोजेको कुरा प्रणालीबाटै न्यूनीकरण भएर जान्छ। भ्रष्टाचार कम भयो भने स्रोतको प्रभावकारिता बढ्छ र हामी उपयुक्त दिशामा जान्छौँ र राष्ट्र निर्माण हुन्छ। हस् त, धन्यवाद, नमस्कार।
सरकारी खर्च त्यसबाट कम हुन सक्छ भन्ने मलाई लाग्छ। यसरी सरकारका खर्चहरू कहाँ कहाँ हुन सक्छन् ती खर्च कम गर्नुहोस्। मैले धेरै ठुलो कुरा अहिलेको क्याबिनेटबाट एक्सपेक्ट गरेको छैन र एक्सपेक्ट गर्नु पनि हुँदैन। र म अर्को भन्छु, अलिकति हामी चेन्ज मोनिटरी पोलिसीबाट पनि ल्याउन सक्छौँ। हामी फिस्कल पोलिसीमा केही गर्न सक्दैनौँ, किनभने यो सरकारले बजेट पेस गर्न पाउँदैन। यो सब तर मोनिटरी पोलिसी चेन्ज गर्न सक्छ। र म आज यसै मञ्चबाट रिपोर्टर्स क्लबबाट सम्मानित गभर्नरजीलाई तुरुन्तै राजीनामा दिएर बाटो खोल्न आग्रह गर्दछु। गभर्नरजी, तपाईँ बाटो खोलिदिनुहोस्। तपाईँ काङ्ग्रेस र एमाले नियुक्त गरेको, नेपाली काङ्ग्रेस र एमालेको सरकारले नियुक्त गरेको प्लानिङ कमिसनको तपाईँ काङ्ग्रेसको कार्यकर्ता हो। आज काङ्ग्रेसी कार्यकर्ता यो देशले महत्त्वपूर्ण ठाउँमा देख्न चाहेको छैन, त्यो कुरा तपाईँ बुझ्नुहोस्। र म आज तपाईँलाई सम्मानित रूपमा राजीनामा दिन आग्रह गर्छु। तपाईँले राजीनामा दिएपछि हुन्छ के? तपाईँले राजीनामा दिएपछि मोनिटरी पोलिसी चेन्ज हुन सक्छ र त्यो मोनिटरी पोलिसीले गर्छ के? के गर्छ भने इन्फ्रास्ट्रक्चरमा केही लगानी हामीलाई चाहिएको छ, किनकि 100 खर्बभन्दा बेसीको नोक्सान भएको छ हाम्रो। त्यो नोक्सानी कहाँबाट आउँछ? त्यो ब्याङ्कले लोन दिन्छ र ऋण रिबिल्डिङमा ब्याङ्कले लोन दिन्छ। हाम्रो ब्याङ्कले मात्रै पैसा दिन पुग्दैन। म आग्रह गर्न चाहन्छु, अब विदेशी ब्याङ्कलाई पनि नेपालमा welcome गर्नु पर्यो। नेपालको मात्रै होइन, विदेशी ब्याङ्कलाई पनि नेपालमा लाइसेन्स खुल्ला गरिदिउँ, जसले गर्दा हामी इन्फ्रास्ट्रक्चर, यो इन्फ्रास्ट्रक्चर 2 वर्षभित्र हामी रिबिल्ड गर्न सक्छौँ। यसले मोनिटरी पोलिसीले सपोर्ट गर्न सक्छ। मोनिटरी पोलिसीले तपाईँले रिपो मार्फत जुन पैसा लिक्विडिटी लिएर जानुहुन्छ ब्याङ्कको, कमर्सियल ब्याङ्कबाट, आज तपाईँले यही वर्ष 1-2 खर्बभन्दा बेसी पैसा कमर्सियल ब्याङ्कबाट राष्ट्र ब्याङ्कमा खिच्नु भएको छ। किन खिच्नुभयो त्यो पैसा? तपाईँ हट्नुहोस्, त्यो पैसा खिचिँदैन। त्यसो गर्दा हुन्छ के? त्यसो गर्दा ब्याङ्कको लिक्विडिटी लोनमा जान्छ र मान्छेले रोजगारी सिर्जना हुन्छ। त्यसैले रिपो मार्फत जुन पैसा तपाईँको मोनिटरी पोलिसीमा कन्सटेन्ट मोनिटरी पोलिसीले जुन एउटा नकारात्मक कुरो गरिरहेको छ त्यो हट्छ। तपाईँ हट्नुहोस्। म तपाईँलाई भन्छु, अर्को कुरो भन्छु, नेपालका राजनीतिक दलहरू असाध्यै धनी छन्, खास गरिकन काङ्ग्रेस, एमाले, मोनार्किस्ट र सोसलिस्ट पार्टीहरू, राजावादी पार्टी, काङ्ग्रेस, एमाले र माओवादी असाध्यै धनी छन्। यो क्रान्तिबाट आएको सरकार हो। यो क्रान्तिबाट आएको सरकारले काङ्ग्रेस, एमाले र माओवादीको खाता फ्रिज गर्नुपर्छ, अन्यथा खाता फ्रिज गरेन भने के हुन्छ? म तपाईँलाई भन्छु, त्यही पैसाले चुनाव जित्छन् साथीहरूले र आउँदो संसद पनि काङ्ग्रेस, एमाले, माओवादीले भरिन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सम्माननीय सुशीला कार्कीजीलाई आग्रह गर्न चाहन्छु, हिम्मत गर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीको खाता सिज गर्नुहोस्, राप्रपाको खाता सिज गर्नुहोस्। तीसँग अथाह पैसा छ, त्यो पैसाले चुनाव जित्छन् साथीहरूले। त्यसैले गलत इन्फ्लुएन्स नगरिकन सिद्धान्तको आधारमा चुनाव होस्, इस्युको आधारमा चुनाव होस्, गीत गाएर नाचेको आधारमा, मासु र भात खाएको आधारमा भोट जित्ने, चुनाव जित्ने अवस्थाको अन्त्य हुनुपर्छ। म बुझ्छु। अर्को, अहिले व्यापारीहरू असाध्यै त्राहिमाम छन्, किनकि सम्पत्ति जलेको छ। एउटा मोटरसाइकलवालालाई मोटरसाइकल जल्दाखेरि जिउ जलेको जत्तिकै महसुस हुन्छ, यहाँ त ठुल्ठुला इमारतहरू जलेका छन्। त्यसैले स्वाभाविक हो। अर्को एउटा स्थिति के हुन सक्छ? क्यापिटल फ्लाइट व्यापक हुन सक्छ। ब्याङ्कहरू तिनै धनी मान्छेहरूको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, क्यापिटल फ्लाइट रोक्नको लागि प्रधानमन्त्रीज्यू मेकानिजम बनाउनुहोस्, अन्यथा नेपालको ब्याङ्कको पैसा व्यापारीहरूले बाहिर लान्छन्, नागरिकता लिन्छन्। त्यसैले मैले आग्रह गरेँ, त्यो क्यापिटल फ्लाइट रोक्न के गर्नुपर्छ, म सहयोग गर्न तयार छु। मेकानिजम कसरी तयार गर्ने, म सहयोग गर्न तयार छु।
म आग्रह गर्न चाहन्छु त्यतातिर हामी जानुपर्छ। अर्को कुरो मोनिटरी पोलिसी हामीले राम्रो बनाउन सक्यौँ भने सप्लाई साइड राम्रो हुन सक्छ। त्यो सप्लाई साइड राम्रो हुँदा हुन्छ के, जसले स्मुथ सप्लाई भयो भने तपाईँले यो ब्ल्याक मार्केट हुँदैन, कार्टेलिङ हुँदैन, मोनोपोली हुँदैन। सप्लाई साइडलाई इजी पारिदिनुहोस्। त्यो इजी कसरी पार्ने हामी छलफल गर्छौँ। म जस्ता इकोनोमिक्स पढेका विद्यार्थीहरू यो देशमा थुप्रै छौँ, छलफल गरौँला, यसलाई गर्न सकिन्छ। त्यसैले मैले भने कार्टेलिङको अन्त्य गर्नलाई, मोनोपोलीलाई अन्त्य गर्नको लागि, ब्ल्याक मार्केटलाई अन्त्य गर्नलाई तपाईँले सप्लाई साइडलाई व्यवस्थित गर्नुहोस्। त्यसले डिमान्ड साइड पनि बढ्छ र नेपालको इकोनोमी राम्रो हुनसक्छ। त्यसमा नेपाल सरकारको एक पैसा पनि खर्च गर्नु पर्दैन। तपाईँको खालि नीतिगत बहस गरे हुन्छ, नीतिमा परिवर्तन ल्याए हुन्छ। यति भन्दै रिपोर्टर्स क्लबले यसरी जुन अभियान चलाएको छ, म ऋषिजीलाई धेरै धन्यवाद दिँदै यो अथक प्रयासलाई, हाम्रा कुराहरूलाई, यो देश परिवर्तन गर्ने, नीतिगत परिवर्तन गर्ने कुरालाई हामी छलफल गर्दै जाउँ। म यति भन्दै पुनः यो सरकारको सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।